नेपाली सभ्यता खानी सिंजा उपत्यका र कनकासुन्दरी मन्दिर। यो जानकारी मैले सूचना विभागद्वारा प्रकाशित नेपाल परिचयको 11औं संस्करणबाट लिएको हुँ र यसमा प्रयोग भएका तस्बिरहरू विभिन्न सामाजिक सञ्जाल तथा अनलाइनबाट लिएको हुँ। सबैलाई धन्यवाद दिँदै म सुरु गर्न चाहन्छु। नेपालको सभ्यता खानी सिंजा उपत्यका र कनकासुन्दरी मन्दिर। जुम्ला जिल्लाको सिंजा उपत्यकामा रहेको कनकासुन्दरी मन्दिर ऐतिहासिक, धार्मिक, पर्यटकीय, सामाजिक एवं सांस्कृतिक रूपले नेपालकै महत्त्वपूर्ण स्थल हो। सिन्जाको माथिल्लो भागमा अवस्थित यो मन्दिर हिमा नदीको किनारमा रहेको थुम्काको टुप्पामा छ। मन्दिरसँगै प्राचीन खस राजाको दरबार, तत्कालीन राज्यको केन्द्र लामा ठाडा, राजाको लुगा धुने धोबीघाट, मन्दिरको ढोकामा रहेको शिवभाग देवीको द्वारे सिंह जस्ता प्राचीन सभ्यताका प्रतीक छन्। 11औं शताब्दीमा सिंजा राज्यको उदय एवं विस्तार भए पनि सिंजा राज्यको स्थापना आजभन्दा 3461 वर्ष अघि अर्थात् ईसापूर्व 1444मा राजा जालन्धरले गरेका थिए। राजा जालन्धर शिवभक्त भएकाले शिवको अघिल्लो अक्षर सी र आफ्नो नामको अघिल्लो अक्षर जाबाट जोडेर सिंजा नाम रहन गएको जनश्रुति भेटिन्छ। श्री स्वस्थानी व्रत कथामा उल्लेख गरिएको शक्तिशाली राजा जालन्धर र उनकी पतिव्रता रानी वृन्दाले राजकाज गरेको यस क्षेत्रमा प्रकृति पूजाको प्रतीक मष्ट धर्म प्रचलनमा रहेको छ। पुराणहरूमा वृन्दालाई पतिव्रता र तपस्वी नारीका रूपमा चित्रण गरिएको पाइन्छ, जुन सिंजा राज्यका संस्थापक राजा जालन्धरकी पत्नी हुन्। कनकासुन्दरी मन्दिरमा रहेकी देवीमध्ये जालपा देवी नै जालन्धर पत्नी वृन्दा हुन् भन्ने विश्वास गरिन्छ। इतिहासमा लेखिएअनुसार 11औं शताब्दीदेखि सिन्जामा खस राजा नागराजले र उनका उत्तराधिकारीले करिब 300 वर्षसम्म शासन गरेका थिए। उनको राज्य पश्चिमका कुमाउँ गढवालसम्म र पूर्वमा सेन राज्यसम्म फैलिएको थियो। उनै शक्तिशाली खस राजाले समेत कुलदेवीको रूपमा पूज्ने गरेकी शक्तिकी स्रोत कनकासुन्दरी देवी समग्र खस सभ्यताकै प्रतीक रहेकी छिन्। सती देवीको तल्लो ओठ पतन भएकोले त्यस स्थानमा कामधेनु गाई आएर तपस्या गरी आफ्नो इच्छा प्राप्ति गरेको श्री स्वस्थानी व्रतकथामा पाइन्छ। कनकासुन्दरी मन्दिर रहेको स्थानमा कनकासुन्दरी, जालपा देवी, कालिका देवी, सूर्यनारायण एवं लामाको मन्दिर रहेका छन्। कनकासुन्दरी मन्दिरमा देवीको मन्दिरसँगै लामाको मन्दिर हुनाले प्राचीन कालमा बौद्ध धर्मको समेत प्रभाव रहेको र धार्मिक सहिष्णुता रहेको पाइन्छ। बडा दशैं र चैते दशैंमा कनकासुन्दरी मन्दिरमा ठुलो मेला लाग्ने गर्छ। बडा दशैंको नवमीको दिन यहाँ बलिपूजा हुने गर्दछ। सिंजा क्षेत्रका नागरिकले आफ्नो नौलो अन्न सर्वप्रथम देवीलाई चढाएर मात्र आफ्नो उपयोगमा ल्याउने गर्छन्। दशैंको जमरा र टीका देवीलाई चढाइसकेपछि मात्र घर घरमा लगाउने, साउने सङ्क्रान्तिमा घर घरमा बाल्ने राँको दियो कनकासुन्दरी मन्दिरमा बलेपछि मात्र बाल्ने चलन अहिले पनि छ। दशैंमा देवीको मन्दिरमा बलि चढेपछि मात्र बेलुका घर घरमा खसी काट्ने प्रचलन समेत रहेको छ। यस्तो परम्परा सदियौँदेखि चल्दै आएकाले कनकासुन्दरी मन्दिरको महत्त्व र आस्था कति छ भन्ने थाहा हुन्छ। हरेक घटनाको साक्षीको रूपमा मानिने देवीको दर्शनले आफ्नो मनोकांक्षा पूरा हुन्छ भन्ने जनविश्वासले वर्षेनी हजारौँ मान्छे कनकासुन्दरी मन्दिरको दर्शन गर्न जान्छन्। मन्दिरसँगै रहेको खस राजाको दरबारको भग्नावशेष, मन्दिरबाट देखिने सिंजा उपत्यकाको दृश्य, हिमा नदीको नागबेली र मार्सी धानको उत्पादन हुने सिन्जाको फाँटले जो कोहीलाई यस क्षेत्रको भ्रमण गर्न